गुम्मा परेछ, म यहाँ 1 लाख रुपियाँ कमाएको छु, किन जान्छु त्यहाँ? 35,000 जान्न पनि जाँदै गएन। अरूले पाए हेर्नुहोस्। किन जीव त्यहीँ चाहिँ के छ त भन्दाखेरि शिक्षकको चाहिँ ग्यारेन्टी छ, सञ्चय कोष काटिन्छ, नागरिक कोषलाई उपदान पाइन्छ, मात्रै पेन्सन पाइन्न, सबै सुविधा छ। म माविको थाहै पाएको छु, 5 वर्ष भयो, अब सेकेन्ड क्लास हुला कि भन्ने लाग्छ, ग्रेड सिग्रेड के बढुवा गरिदिन्छ कि हुला हुला भन्ने लाग्छ। त्यो बढुवा पनि छ, ग्रेड पनि छ, सबै छ। अनि किन म शिक्षा सेवा लड्छु? मेरो त्यही कालिका छ, सक्यो होइन। त्यही भएर त्यस्तो ग्यारेन्टी गरिदिएको छ। त्यो ग्यारेन्टी गर्नको लागि के त भन्दाखेरि पहिला दुःख गरेर स्कुललाई मजबुत बनाउनु पऱ्यो नि। पहिला हजुरले दुःख गरेर स्कुललाई मजबुत बनाएपछि मात्रै त्यो आउन सक्छ नि। रोल्पाको स्कुल बाल कल्याण नमुना मावि सुन्नु भएको छ होला। बाल कल्याण नमुना माविले पनि टिचरहरूलाई थाहै गरिदिएको छ। त्यसले जिल्लामा राम्रो बनायो, राम्रो गर्यो, त्यहाँ पनि गरिब अभिभावक छन्, कलेक्सन गर्दै गयो गर्दै गयो गर्दै गयो, अहिले टिचरहरूलाई थाहै गरिदिएको छ। नागरिक लगानीको सञ्चयको सबै जुन तहमा भर्न, जुन तहमा इन्ट्री हुन्छ कालिकामा त्यही तहको तलब पाउँछ। एक वर्ष उसको करार हुन्छ, राम्रो पर्फर्मेन्स दियो भने त्यो थाहै हुन्छ, दिएन भने बाई बाई हुन्छ। अनि अर्को वर्ष उसको रिजल्ट राम्रो भएन भने फेरि सोध्छ स्कुलले। त्यही भएर मैले के भन्छु भन्दाखेरि यो जति पनि शिक्षक अरू अरू पेसामा छन् नि हजुर, मान्छेले 35 देखि 40 वर्ष राखेको छ। 40 वर्षभन्दा माथिका मान्छेलाई चाहिँ रिटायरमेन्ट गरिदिए हुन्छ। ताली बजाइदिनु यथार्थ हो। बढीमा शिक्षकको पनि 15 वर्ष, अरूको पनि 15 वर्ष के 15 वर्षमा बरु उसलाई लाइफ टाइम हुने पैसा दिने। मैले त यहाँ के भन्छु भन्दाखेरि यदि शिक्षा सुधार्नु छ भने शिक्षकको तलब सबभन्दा बढी गर्नुपर्छ। किन भन्दाखेरि शिक्षकलाई कमाउने अर्को त कहाँ छ र विकल्प छ र सर? छँदै छैन। अनि शिक्षा सुध्रिन्छ हजुर। 1 लाख बनाइदिने माविको, 80,000 निमाविको बनाइदिने, 60,000 प्राविको बनाइदिने, अनि शिक्षकलाई लदाउने जा घर काम हो, सबैतिर यही गर्ने तैँले यही हो भनेपछि अनि शिक्षकले अरू ठाउँ सोध्छ त? सोच्दै सोच्दैन। बिचरा बाल विकासमा पढाउने म्यामहरू त बिचरा 15,000 पाउनुहुन्छ, उसले फेरि कति छ म्यामहरूको 7-8 हजार, 15,000 कति बनायो सरकारले, अनि कसरी त्यो चल्छ? त्यो चल्दै चल्दैन। हेर्नुहोस् माथि 17,000 छ। माथि निकायमा जाने मान्छेको जबसम्म शिक्षाप्रति हेर्ने दृष्टिकोण, एउटा घर चलाउनको निम्ति शिक्षकलाई गर्ने सम्मान जबसम्म फरक भएन भने शिक्षकले खुसी भएको अनुभूति गर्नै सक्दैन, होइन र सर? यथार्थ होइन र? त्यही नै हो। त्यही भएर आज प्रमुख प्रशासकीय अधिकारीजी यहाँ आउनु भएको छ, सबैले हात जोडौँ। सर पैसा नदिए पनि हजुरले हामी तपाईँको अफिसमा आउँदाखेरि अरूलाई, अरू योजनाका मान्छेहरूलाई अहिले एकैछिन भनेर शिक्षकलाई अगाडि ल्याएर भन्नुहोस् सर तपाईँको समस्या के हो भनिदिनु भयो भने त्योभन्दा गर्व महसुस हामीले कहिल्यै पनि गर्न छैन। हामीले चाहेको यति नै हो सर, अरू केही पनि होइन। किन भन्दाखेरि एउटा शिक्षकको पालिकामा जाँदै गर्दाखेरि मैले यहाँ नहोला अरू पालिकामा के देखाएको छु भन्दाखेरि कार्यालय सहयोगीले थर्काइदिन्छ हजुर, बाहिर बस्नु, बाहिर बस्नु, बाहिर, बाहिर, एकैछिन, एकैछिन भनिदिन्छ। ऊ मावि सेकेन्ड क्लासको हुन्छ, तर बाहिर बस्नु, हेर्छ, बाहिर बस्नु, भन्छ। अनि कसरी हामी चाहिँ मन लाग्छ त हामीलाई, हो कि होइन सर? यथार्थ भन्नुहोस् त, यथार्थ त्यही होइन र? बालेनजीको हिस्ट्री बनाइदिन्छु। गोपाल हमाल भन्ने छ नि धनगढी उपमहानगर, त्यहाँको मेयर साहबलाई हेर्नुहोस्। म कालिकाको मान्छे गएको थिएँ, ठुल्ठुला त्यो भौतिक पूर्वाधार मन्त्री आउनु भएको रहेछ। भौतिक पूर्वाधारको मन्त्री आइसकेपछि म भित्र भेट्न जाँदै गर्दाखेरि हरिश वली कालिकाको सर आउनु भएको छ भन्दाखेरि भौतिक पूर्वाधारको मन्त्रीलाई एकछिन बस्नुहोस् है तपाईँ भनेर बाहिर मेरो च्याम्बरमा आएर मलाई 1 मिनट पनि कुराउनु भएन क्या। सर तपाईँ मैले परिचय दिनुभन्दा पहिले मलाई के भन्नुभयो, तपाईँ हरिश वली हुनुहुने रहेछ कालिकाको, मैले तपाईँको भिडियोहरू हेरेँ, धेरै हेरेँ, मेरो मन असाध्यै भयो, तपाईँलाई 4वटा स्कुल मैले यो वर्ष जिम्मा दिन्छु, त्यो 4वटा स्कुलमा आएर यो कार्यक्रम सञ्चालन गरिदिनुहोस्, धन्यवाद छ हरिशजी, नमस्कार छ। म भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँलाई वेट गर्नुहोस् भनेर तपाईँलाई महत्त्वपूर्ण समय दिएको छु, धन्यवाद छ। अरू सबै कुरा मेरो शिक्षा शाखा प्रमुखलाई बोलाइदिन्छु, उहाँसँग कुरा गर्नुहोस् भनेर शिक्षा महाशाखा प्रमुखलाई बोलाएर मसँग बसालेर अनि जानुभयो। ल हेर्नुहोस् त, अनि त्योभन्दा ठुलो सम्मान शिक्षकलाई कहिले हुन सक्छ र सर? हामीले चाहेकै यही त हो नि, पैसा चाहेको होइन नि, पहिला सम्मान चाहेको हो। धनगढी उपमहानगरपालिकाको मेयर बहुत बहुत चाहिँ राम्रो हुनुहुने रहेछ। शिक्षक हुने बित्तिकै हेडसरहरू जाने बित्तिकै हेडसरहरूलाई त हजुर एउटा छुट्टै चाहिँ जस्तो तपाईँ जानुभयो भने सर वेटिङ रुमै छुट्टै छ। कहिले धनगढी उपमहानगरपालिकामा चाहिँ पालिकामा चाहिँ तपाईँ जानुभयो भने नि हेड सरहरू आउँदाखेरि बस्ने रुम र त्यहाँ एउटा पानी खुवाउने एउटा कार्यालय सहयोगी हुन्छ नि हजुर, पानी खुवाउनेको व्यवस्था गर्नुभएको रहेछ। त्यो छुट्टै छ, प्रधानाध्यापकको कार्यकक्ष भनेर लेखेको छ त्यहाँ समुदाय विद्यालयका अनि तपाईँ जाँदाखेरि मेयर साहब बाहिर जानुभएको छ भने कहीँ त्यो ढोकामा उभिनु पर्दैन, ट्याक्क त्यहाँ गएर बस्ने, अनि त्यहाँ चिया आइहाल्छ तपाईँलाई। अनि तपाईँको काम पहिला चाहिँ शिक्षामा चाहिँ उहाँले त्यस्तो लगानी गर्नुभयो। एकचोटि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि भने, अवसर मिल्यो भने स्कुलमा नलानुहोस्, धनगढी उपमहानगरपालिकाको मेयरसँग प्रहरलाई भेटाउनुहोस्, त्यहाँका च्याम्बरहरू हेर्नुहोस्, त्यहाँका क्रियाकलापहरू हेर्नुहोस्। त्यो हेरिसकेपछि पनि केही न केही हुन्छ कि त्यो देखाइले पनि धेरै हुने रहेछ कि। अनि बालेनजीकोमा पनि म अस्ति चाहिँ त्यो विश्वनिकेतनमा गराउँदै गर्दाखेरि म गएँ, मलाई बढी टाइम दिनु भएन, 5 मिनट टाइम दिनुभयो। 5 मिनट टाइम मेरो लागि मेरो जीवनको महत्त्वपूर्ण समय थियो। महत्त्वपूर्ण समय किन थियो भन्दाखेरि मैले आफ्नो सबै भन्ला भने त सबै थाहा पाइसक्नु भएको रहेछ त। फेरि मैले मेरो भनौँला 5 मिनट भने त उहाँलाई सबै मेरो विषयमा थाहा पाइसक्नु भएको रहेछ। भर भर ब्रिफिङ गरिदिनु भयो। अनि अन्तिममा त के भन्नु, प्रपोजल पेस गर्नु होला हरिशजी, 144वटा सामुदायिक विद्यालय छ, एउटामा गरिहाल्नुभयो, यसलाई कसरी उ गर्ने भनेर गर्नु होला भनेर मैले प्रपोजल पेस गरेँ। बजेटिङ योचोटि चाहिँ व्यवस्था गरिसक्नु भएको छ। अनि किन यो बालेन चाहिँ ऊ भयो भन्दाखेरि त त्यहाँको एउटा रिटायरमेन्ट हेड सर हुनुहुने रहेछ, अनि उहाँलाई चाहिँ आफ्नो चाहिँ शिक्षाको विज्ञ राखेको रहेछ। अनि शिक्षाको विज्ञ राखेछ, पुरस्कृत फेरि सरकारबाट पुरस्कृत भएको हेड सरलाई शिक्षाको विज्ञ राखेको रहेछ। शिक्षाका जति कुरा छन् नि हजुर उहाँले नै गर्नुहुने रहेछ। साँझभर योजना बनाउने रहेछ बालेनले, अन्तिममा चाहिँ बिहान गएर ल यो योजना चाहिँ कार्यान्वयन गर्नुहोस् भनेर फिल्डमा पठाइदिनु रहेछ, अनि कार्यान्वयन भइहाल्छ नि। पुलिस बालेनले पठाएको पुलिस कहिले ब्याग हटेको छ र? अनुमान गर्नु, बरु ज्यान जाला ब्याग हट्दैन। उसले के भने ब्याग हटिस् भने तेरो जागिरी छैन, खैरियत छैन, जा भनेर पठाउनु नै छ। फोडेरै आउँछ कि उसलाई फोन आउँदाखेरि पनि फोड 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 जा फोड फोडेको छ त। अहिले हेर्नुहोस् त काठमाडौँ कस्तो बनाएको छ। यो विरोध गर्ने छन् नि हजुर, बालेन चोर उडायो, स्थानीय त रहँदै रहेनछन्, सबै बाहिरबाट गएका रहेछन्। स्थानीय त हाई हाई भनेको छ बालेनले। अनि तपाईँ किन यसो गरेको त म किन डराउँछु? मैले त के भनेको छु भन्दाखेरि अरू पालिकालाई के भनेको छु भन्दाखेरि यहाँका सुकुम्बासीलाई यो खोलामा किन बसाल्नु भएको छ, लगेर एक एकवटा डाँडा दिनुहोस्, बरु घर बनाउने पैसा मैले दिन्छु, किन राख्ने, किन काठमाडौँ बसाल्ने, किन रित्ता बनाउने पो भनेको छु भनेर चाहिँ उसका मेन मेन भोटर छन् नि, मेन मेन भोटर त्यो जनताले उ गर्ने छ नि, त्यसलाई कसरी परिवर्तन गर्ने भनेर चाहिँ उसका चाहिँ योजनाकारहरू के छन्, जुनमा विज्ञ छ त्यहीमा विज्ञ छ। अब उहाँ मेयर साहब हुनुभयो भने फर इक्जाम्पल मेयर साहब हुनुभयो भने नि फर इक्जाम्पल मेयर साहबले आफ्नो आफ्नो मान्छे राख्नै सक्नुहुन्न कि, पार्टीले पेलिहाल्छ, ए यसलाई स्वकीय सचिव राख्छ, झन्डा बोकेको मान्छेले त के बुझ्छ, त्यही पार्टीका मान्छे मात्रै देख्छ के अरे। अनि जब उहाँले आफूले विज्ञ राख्नुभयो भने नि उसले के देख्छ, पार्टी देख्दैन, उसले राम्रा राम्रा काम गर्ने मान्छेलाई मात्रै समेट्छ। बिग्रिएकै यहाँ धेरै छ। त्यही भएर मैले भन्न खोजेको के त भन्दाखेरि 5 वर्षपछि पहिला चाहिँ के हुनुहुन्थ्यो, पार्टीको हुनुहुन्थ्यो, तर यो वडा अध्यक्ष मेयर साहब भइसकेपछि साझा हो कि तपाईँ, रामाराम साझा हो कि। त्यही भएर साझा मान्छे भएर तपाईँ अगाडि बढ्नुभयो भने अटोमेटिक नै चाहिँ समाज परिवर्तन हुन्छ हजुर, धेरै गर्नु पर्दैन। एक दुईजना मान्छेले पनि हाई हाई गरेको छ हजुर, हाई हाई गरेको छ, त्यहाँ सबै विरोधी छन्। फेरि त्यो हाम्रो चाहिँ हमालजीको अरू सबै अरूले जिताएका छन् पार्टीले, तर एक्लै एक्लै चाहिँ उ गर्नुभएको छ त होइन। गर्ने गर्ने यदि मलाई 4वटा स्कुलको जिम्मा दिनुभयो नि, म त उदाहरण पनि दिन्छु सर। यदि पार्टीबाट जित्नु भएको हुन्थ्यो भने ठिक छ हरिशजी म सल्लाह गर्छु भनेर मलाई पठाउनुहुन्थ्यो। उहाँले के गर्नुभयो, मन पऱ्यो अन the spot decision दिनु, 4वटा स्कुल तपाईँले जिम्मा छ, बजेटको व्यवस्था पाऊ। पार्टीबाट गएको भए त वडा अध्यक्षले यस्तालाई किन बोलाइस् भन्ने हो कि, पार्टीले पेल्ने हो कि भन्नेतिर ध्यान जान्थ्यो। अनि गुलमुल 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 यो योजना ल्याउँदाखेरि पनि त विरोध भएको थियो अरे। मैले त बुझेँ, म त बडा अचम्मै माने। अनि म आउँदा के पो विरोध, मैले कति पो पैसा लैजान्छु है।
अनि के पो विरोध, किन पो विरोध गर्नुभएको थियो, यो मान्छेलाई ल्याउन आउन्न, किन ल्याउने, टाइट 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 भन्नुभएको थियो अरे। मन खुसी भयो भने त एक रुपियाँ पनि त नलिन सक्छु मैले। अनि मैले आएर के पो बिगार्छु त तपाईँहरूलाई, मभन्दा राम्रो हुनुहुन्छ, सिक्न पो आएको छु त, म सिकाउन त आएकै छैन। त्यही भएर मैले हजुरहरूलाई भने के त भन्दाखेरि योजना आउँछन् रे, योजनालाई समाधान गर्ने हो, तर सरहरूले चाहिँ असाध्यै चाहिँ मेहनत गर्नुभएको छ, अझै मेहनत गर्नुहोला सरहरू। आज तपाईँले देखिसक्नुभयो, हिजो पनि देखिसक्नुभयो बच्चाहरू कति खुसी छ, बच्चाहरू कति संस्कार छ। म तिनको मुहार हेर्दाखेरि उत्तर गङ्गा माविको बच्चाहरू त सर रामाराम मैले काठमाडौँभन्दा राम्रो माने, यति उत्कृष्ट छ सर, यति उत्कृष्ट। त्यही भएर तपाईँको यस्तो 11-12मा कति रहेछ सर, 200 कतिजना 11-12मा सर 270 जना, नोटे जोक। एउटा 12मा 270 हुने भन्दा नोटे जोक चान्चुने कुरो होइन। कति विश्वास गरिरहेको छ बच्चाले। जुम्लामा यस्ता स्कुल पनि छन् 12सम्म चलेको, जम्मा चाहिँ 68 जना विद्यार्थी त पनि चलाएका छन्, 32 जना शिक्षक त पनि स्कुल चलाएका छन्। तर तपाईँको त असाध्यै राम्रो स्कुल छ सर। अब मैले यहाँ हेड सरलाई के भने भन्दाखेरि, जस्तो मैले पिटी सिकाएँ, कोही टिचर मसँग जोडिनुहोस्, अब म ढोरपाटरमा त आइराख्नु पर्दैन नि सर, नमुना विद्यालयको गएर प्रत्येक माविमा म सिकाउँछु भनेर अगाडि बढ्नु न, भइहाल्नु भयो हरिश वली, होइन र हजुर? अब आउँदिनँ म, मैले सिकाइसकेँ के अरे, अब तपाईँ गएर सिकाउनुहोस् अरू ठाउँमा। अनि अध्यक्षज्यूले पनि ऐतिहासिक काम भयो भन्ने अनुभूति गर्नुहुन्छ, होइन र अध्यक्षज्यू? अनुभूति गर्नुहुन्छ। ल पिटी सिकेँ, अब यस्तै मोटिभेसनको क्लास दिनुहोस्। अनि अरू माविले पनि तपाईँलाई ओ उत्तर गङ्गाले यो चाहिँ सिकेछ है, हाम्रो स्कुललाई पनि दियो भनेर ती कलिला दुर्गमका बच्चाहरूले पनि खुसी महसुस गर्छ, पिटी खेल्न पाउँछ, खुसी महसुस गर्छ। अनि तपाईँलाई कहिल्यै पनि बिर्सिन सक्दैन। अनि महत्त्व हुन्छ हरिश वली आएर चाहिँ के भयो भन्ने। त्यही भएर मैले तपाईँलाई अनुरोध गरेँ शिक्षक साथीहरू, जीवन त कहाँनिर जाने हो कसलाई पनि थाहा छैन। त्यही भएर अभिभावकज्यूहरू, भोलि तपाईँ आज जति आउनु भएको छ नि यहाँ, भोलि तपाईँ नछुट्नु होला। भोलि छुट्नुभयो भने त्योभन्दा दुर्भाग्य केही पनि हुन्न। बरु अरू सानसाना स्कुल छन् नि, तपाईँहरू सबै आउनुहोस् भोलि, त्यहाँका अभिभावकलाई पनि बोलाउनुहोस्, अनि तर फुलका माला लिएर आउनु होला। अनि यस्तो त्यो गरिबले अनुभूति गर्छ, हेर्नुहोस् साँच्चै के रहेछ फुलमा शक्ति, साँच्चै शिक्षकमा के शक्ति रहेछ, साँच्चै हामी त कहाँ पो रहेछौँ भन्ने तपाईँले अनुभूति गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। अलि अगाडि बढाउँ, अगाडि बढाउँ। विद्यालय प्रशासन यो प्रत्येकको चाहिँ हाम्रो दुईटा सहायक प्रधानाध्यापक हुनुहुन्छ। शैक्षिक क्रियाकलाप उहाँले नै हेर्नुहुन्छ, सबै शैक्षिक क्रियाकलाप उहाँले हेर्नुहुन्छ। अनि अगाडि बढाउँ। यी बाल विकासहरू, कक्षा कोठाहरू यसरी व्यवस्थापन गरिएको छ। अगाडि बढाउँ। छात्राचालय, शौचालय, यसरी चाहिँ हामीले 80वटा चाहिँ हाम्रो शौचालय छ, 80वटा रुमहरू छ। विज्ञान 8वटा, कम्प्युटर 5वटा, तर यो कम भएको छ, आज हामी बनाउँदैछौँ। पुस्तक ब्याङ्क छ, सबै छ। पुस्तक ब्याङ्क भनेको हामीले कस्तो राखेका छौँ भन्दा कोही धनी हुनसक्छ सर है, 9बाट 10मा जाँदाखेरि त्यसको किताब राम्रो छ भने त्यसले चाहिँ कहाँ राखिदिन्छ, हामीले पुस्तक ब्याङ्क भन्ने राखेका छौँ, त्यहाँ राखिदिन्छ। अनि गरिब बच्चालाई हामी दिन्छौँ, त्यो किताब दिन्छौँ, तर त्यो गरिबले पैसा पनि पाउँछ, किताबको सरकारले दिन्छ नि, त्यो पैसाले त्यसले कपी किन्छ। ताली बजाइदिनुहोस्, त्यो पैसाले त्यसले कपी किन्छ। हेर्नुहोस् त, किन भन्दाखेरि त्यो गर्दाखेरि हामीलाई त यस्तो भयो, 800 जनालाई हामीले त्यो यो किताब दिएको, 800 जनालाई, 800 जनालाई पैसा दियौँ, उसले कपी झोला किन्यो। तर हामीले चाहिँ के गर्यौँ, 9बाट 10मा जाँदा राम्रो बच्चाले त सम्हालेर राखेको हुन्छ नि किताब, त्यो किताब लिएर राख्छौँ, यस्तै राखिदिन्छौँ, अनि चाहिँ हामी चाहिँ वितरण गरिदिन्छौँ। उसले नयाँ किताब किन्नै परेन, सबै त्यसले चलाउँछ। अनि दिएको पैसाले उसले बाहिर स्टेसनरीमा गएर कपी किन्छ, झोला किन्छ, त्यसरी हामीले गर्छौँ। यो पनि तपाईँहरू पनि गर्न सक्नुहुन्छ है। 9बाट 10मा जाँदै गर्दाखेरि किताब राम्ररी सम्हाल बाबु, यो पढेको किताब तिमीले राम्ररी सम्हाल्यो भने भोलि अर्को गरिबले पनि यो किताब पढ्न सक्छ भनेर क्लास टिचरले ब्रिफिङ गर्नुहोस् त, बच्चाले किताब च्यात्दैन, यस्तो राम्ररी राख्छ। अनि ब्याङ्क राखिदिनुहोस्, अनि उसले त्यहीँ लिएर राख्छ, अनि त्यो चाहिँ बाँडिदिनुहोस् गरिबलाई, त्यसलाई नगद पैसा दिनुहोस्। ल अगाडि बढाउँ।
हेर्नुहोस् त हाम्रो औसत सिकाइ हेर्नुहोस्, हामी प्रत्येक उसमा चाहिँ यसरी अपडेट गर्छौँ, प्रत्येक विषयको प्रत्येक क्लासको 3.55 औसत सिकाइ छ, 3.30 छ, 3.33 छ। यो तपाईँले यो चाहिँ हेर्नु, यो चाहिँ निकाल्नु भएन भने तपाईँको वर्षभरिको यो वर्ष के भयो, अर्को वर्ष के भयो, अर्को वर्ष के भयो भनेर तपाईँले एनालाइसिसै गर्न सक्नुहुन्न। शिक्षकका लागि यो बडा महत्त्वपूर्ण हो रे, शिक्षकका लागि यो बडा महत्त्वपूर्ण हो रे। यस्ता क्रियाकलापहरू हामी गर्छौँ। ल अगाडि बढाउँ, अगाडि बढाउँ। सामाजिक अध्ययन, सामाजिकमा यति छ, हेर्नुहोस्। यसरी हामी प्रत्येक वर्षको सिकाइ उपलब्धि निकाल्छौँ। अगाडि बढाउँ। विद्यालय स्वरोजगार शिक्षक सञ्चय कोषको व्यवस्थापन छ, उपदानको व्यवस्था छ, प्राथमिक उपचार केन्द्रको व्यवस्था छ, बसको व्यवस्था छ। अब हामी निजी स्रोतलाई बस पनि दिन्छौँ। जस्तो निजी स्रोत साथीहरू नयाँ गाउँबाट आउनुपर्छ भने उनीहरूलाई हामीले बसको व्यवस्था गरिदिएका हुन्छौँ, पैसा तिरेर गाडीमा आउनु पर्दैन। बिचरा त्यहाँबाट आउँदाखेरि 100 रुपियाँ खर्च हुन्छ, दिनमा 100 भयो भने त महिनामा त उसको कति खर्च भयो? 3000 खर्च भयो। 3000ले त एउटा राम्रो चुलो बाल्छ नि त। त्यही भएर स्कुलको बसमा हामीले कार्ड बनाइदिएका हुन्छौँ। स्कुलको बस विद्यार्थी ल्याउनका लागि जतिजना शिक्षक हुनुहुन्छ तिनीहरूलाई हामीले सिटको दिएका हुन्छ, यो सिटमा तपाईँहरू बस्ने भनेर उनको सिट वर्षभरि सुरक्षित हुन्छ। ताली बजाइदिनु होला। प्रशासनले यस्तो गरिदियो भने त अटोमेटिक शिक्षक सम्मानित भइहाल्छ नि। अनि सबै गरेका छौँ यो। जस्तो अब कोही भनौँ न म्याडमको चाहिँ बच्चा चाहिँ भइसकेपछि कहाँ राख्ने भनेर दुईवटा रुम बनाइदिएका छौँ, यस्तो राम्रो एसी जोडिदिएका छौँ। त्यहाँ फेरि म्याडमहरूलाई ती छोराछोरीलाई खेलौनाहरू चाहिन्छ नि, यस्तो झुल्लाउने विभिन्न हुन्छ नि खेलौना, त्यो राखिदिएका हुन्छौँ। अनि क्लास लिइसकेपछि म्याडम गएर त्यहाँ खुवाउनुहुन्छ अनि उ गर्नुहुन्छ। कोही उहाँको हेर्ने मान्छे छ भने त्यो एसीमा बसेर खेलाउँछ त्यही बच्चालाई, त्यो व्यवस्थापन गरिदिएका छौँ। अनाथ गरिब विद्यार्थी निःशुल्क छात्रावासको व्यवस्था। तपाईँको मैले प्रमुख प्रशासकीय अधिकृतलाई पनि यहाँ भन्न चाहेँ, कोही तपाईँको आमा बाबाको बच्चा यहाँ छ भने, आमा बुवै छैन भने कालिकामा पढाइदिनुहोस्, 1 रुपियाँ पनि लाग्दैन, फ्री पढाइदिन्छौँ हामी 12सम्म। आमा बुवा नभएको बच्चा खाना पनि लागेन, बस्न पनि लागेन, सुत्न पनि लागेन, अनि 12सम्म हामी फ्री पढाइदिन्छौँ। अहिले 32 जना बनाएका छौँ। अब म यहाँ आउँदै गर्दाखेरि एउटा चाहिँ ढोरपाटन नगरपालिकाले लिनु न यो श्रेय, अब 10 जनाको कोटा खुल्छ 82 सालमा, सबै प्रक्रिया पुर्याएर पठाइदिनुहोस्। म लडेर भए पनि तपाईँको एकजना राखिदिन्छु, 100% राखिदिन्छु, तर तपाईँले पठाउनुहोस् पहिला आमा बुवा नभएको। किन भोलि आमा बुवा नभएको बच्चा त्यहाँ पढेर राम्रो भयो भने त भोलि ढोरपाटनलाई हेर्न सक्छ नि त उसले, होइन र? होइन र? त्यस्तो कोही छ भने खोज्नुहोस्, खोज्नुहोस्, ढोरपाटनबाट पाउन सक्छ, त्यस्ताको अभिभावक भइदिनुहोस्। ल, अतिरिक्त 10% सुविधा व्यवस्था, अहिले 10 थियो पहिला, अहिले 15% टिचरलाई के अतिरिक्त के तलबको अतिरिक्त 15%, 43,300को हान्नुहोस् त सर, 15% कति हुन्छ? 3-4-5 हजार त आउँछ जस्तो, 3-4 हजार त आउँछ जस्तो हुन्छ होइन? 53-54 हजार पुग्न जान्छ माविको स्यालेरी। अगाडि बढाउँ। 137वटा कक्षा कोठा रन हुन्छ, नर्सरीदेखि 10सम्म 137वटा कक्षा कोठा रन हुन्छ, 137वटा शिक्षकहरू क्लास शिक्षक हुनुहुन्छ। अनि त्यसरी चाहिँ मोबिलाइज हुन्छ। विभिन्न किसिमका छन् शिक्षक कक्षाहरू, प्रहरको कार्यकक्ष छ, गार्ड रुमहरू छ, प्राथमिक उपचार छ। अनि के छ भन्दाखेरि इन्चार्जको छुट्टै रुम छ। इन्चार्जको छुट्टै रुम कस्तो छ भन्दाखेरि ऊ एक्लै बस्न पाओस्। अनि अभिभावक आउँदाखेरि इन्चार्जलाई जम्मा 3 पिरियड दिएको छ, 2 पिरियड उसले फर्स्ट पिरियड र सेकेन्ड पिरियड उसले फर्स्ट पिरियड उसले भनौँ न यो अब्सेन्ट भएका शिक्षकहरूको चाहिँ रुटिन मिलाउनुहुन्छ, कसलाई पठाउने भन्ने। सेकेन्ड पिरियड उहाँलाई के छुट्याइएछ भन्दाखेरि अभिभावकसँग के गर्ने, अभिभावकसँग अन्तर्क्रिया गर्ने। पहिलो फर्स्ट र सेकेन्ड पिरियड उहाँहरूले लिनु पर्दैन। अनि अन्तिमको पिरियड के हुन्छ भन्दाखेरि 3वटा पिरियड उहाँले लिनुहुन्न। अन्तिमको पिरियड के हुन्छ भन्दाखेरि त्यो क्लासको रिपोर्ट आउँछ नि, त्यो रिपोर्टमा को टिचर कति बजे जानुभयो, के गर्नु, त्यसको चाहिँ डाटा अपडेट निकाल्ने। अनि त्यसरी चाहिँ 3 पिरियड उहाँले यसरी काम गर्नुहुन्छ, उहाँले 3 पिरियड मात्रै लिनुहुन्छ। ल अगाडि बढौँ। सुविधा सम्पन्न बाल विकास। सबभन्दा पहिला हाम्रो स्कुलमा तपाईँ अवलोकन भ्रमणमा आउनुभयो भने हामी 9-10 क्लासलाई देखान्नौँ, हामी बाल विकासलाई देखाउँछौँ। बाल विकास नर्सरी केजीलाई देखाउँछौँ। किन भन्दाखेरि यदि जग बलियो छ भने माथि त अटोमेटिक बलियो हुन्छ अरे। अब जगै बलियो छैन भने त माथि देखाएर के काम भयो?
त्यही भएर हामी सबभन्दा पहिला तपाईँलाई अवलोकन भ्रमणमा आउँदाखेरि तलका बच्चाहरूलाई देखाउँछौँ। हेड सरले पनि तलका क्लासलाई सुविधा सम्पन्न बनाउनु होला। अनि उमेर अनुसारको फर्निचर, उमेर अनुसारको फर्निचर, जस्तो एक क्लासमा छ भने उमेर वाइज हामी बच्चा राख्छौँ। किन एक क्लासमा एउटा 9 वर्षको छ, एउटा 6 वर्षको छ भने त्यस 9 वर्षको र 6 वर्षको यो मिल्ने रहेनछ। त्यही भएर उमेर अनुसार चाहिँ उसको क्लास सेक्सन हामी चाहिँ निर्धारण गर्छौँ। 10मा पढ्दै गर्दाखेरि पनि एउटा चाहिँ 18 वर्षको छ, एउटा चाहिँ 14 वर्षको छ। त्यो 18 र 14 वर्षको ग्यापिङ धेरै हुने रहेछ सोचाइमा। त्यही भएर हामीले त्यही अनुसारको चाहिँ उमेर अनुसारको बेन्च र उमेर अनुसारको क्लासको व्यवस्थापन गरिदिएका हुन्छौँ। यो सबै कहाँ सिकेको भन्दाखेरि घनश्याम पाठक सर फिनल्यान्डको शिक्षा गएर 15-20 दिन घुमेर त्यहाँबाट आइसकेपछि यो चाहिँ लागू गर्नुभएको थियो। यसले हाम्रो क्लास असाध्यै राम्रो भएको छ। नियमित अतिरिक्त क्रियाकलाप सञ्चालन, अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्छ। अतिरिक्त क्रियाकलाप क्लास वाइजको संयोजक हुनुहुन्छ। जस्तो 10 क्लासमा 14वटा सेक्सन छ भने अतिरिक्त क्रियाकलाप 10 क्लासको, अतिरिक्त क्रियाकलाप 9 क्लासको, अतिरिक्त क्रियाकलाप संयोजक 8 क्लासको, तिनीहरूले क्लास क्लासमा कम्पिटिसन गराउनुहुन्छ। अन्तिममा आएर ममा ठोकिन्छ अनि अन्तिममा मैले चाहिँ हलमा लिएर कम्पिटिसन गराउँछु। जसले जित्छ त्यसलाई हामीले के दिन्छौँ, पुरस्कार वितरण गर्छौँ। पहिला तल कम्पिटिसनहरू हो, किन 137वटा क्लासलाई त सँगै गराउन सकिन्न नि, सकिन्छ र सकिन्न, सबैले भाग लिनु पर्यो। क्लास क्लासको सेक्सन सेक्सन गराएर अन्तिममा हामी दिन्छौँ अनि पुरस्कार पनि दिन्छौँ। ल अगाडि बढाउँ। डिजिटल अभिलेख व्यवस्थापन सबै चाहिने कुराहरू शिक्षा ऐन अनुसार व्यवस्था, सबै शिक्षा ऐन अनुसार चाहिँ हामी व्यवस्थापन गठन गर्छौँ। नियमहरू, लेखा परीक्षण त हाम्रो वर्ष वर्षको हुन्छ। लेखा परीक्षण भएको किताब सबैले पाउँछ, कार्यालय सहयोगीले पनि पाउँछ। बुझ्नुभयो कि होइन? यो लेखा परीक्षण हुन्छ नि सर, अन्तिम अडिट भएर लेखा परीक्षण हुन्छ नि, कार्यालय सहयोगीले पनि एउटा किताब पाउँछ। अनि उसलाई पनि थाहा भयो बजेट यति थियो, खर्च कहाँ भयो, कसरी पास भयो भने सबैले पाउँछ एक एकवटा किताब बनाइदिने रे, केही फरक, एक एकवटा किताब दिनुहुन्छ। नियमित अभिभावक अन्तर्क्रिया, अन्तर्क्रिया अभिभावक नियमित हुन्छ, हेड सरलाई थाहा हुन्न, त्यहाँ इन्चार्जले आफ्नो आफ्नो तहमा गरिराख्नु भएको हुन्छ। यता के चलाएको छ, यता के चलाएको छ, यता के चलाएको मतलब हुन्न। हेड सर बाहिरको वेमा चलिराख्नु भएको हुन्छ, भित्र स्कुलहरू आफ्नो वेमा चाहिँ चलिरहेको हुन्छ। पूर्णकालीन प्रहको व्यवस्था, फेरि 5 वर्ष हो प्रह, 5 वर्षपछि राम्रो पर्फर्मेन्स दिन सकेन भने खुल्ला विज्ञापन, हाम्रो खुल्ला विज्ञापनबाट चाहिँ प्रह भएको हो सर। नेपालमा यस्तो कहीँ पनि भएको छैन खुल्ला विज्ञापनबाट। खुल्ला विज्ञापन निकालिदियो। माविका सेकेन्ड क्लास 2जना हुनुहुन्थ्यो, तर प्र थर्ड क्लासको हुनुहुन्छ, उहाँले इक्जाममा जितिहाल्नुभयो। अब इक्जाममा जितिसकेपछि के गर्ने ती सेकेन्ड क्लासले भनेपछि असहयोग गर्दिन्न भन्न त पाएन, किन त्यो लडेर फेल भएको छु भाइ, लडेर फेल भएको छु, अनि अब के गर्ने भनेर हाम्रो थर्ड क्लास चाहिँ प्र हुनुहुन्छ, दुइटै सेकेन्ड क्लासमा सहायक प्र हुनुहुन्छ, एउटा टिचरको रूपमा काम गरिराख्नु भएको छ। कामलाई सम्मान छ हजुर कालिकामा। सर्वोच्चमा मुद्दा हाल्छु के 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 भने पनि त्यो पनि भएन, किन भन्दाखेरि नमुना अन्तर्गतको कार्यविधिबाट प्र छनौट गरिदिनु भयो। किन हाम्रो त नमुना विद्यालय हो, नमुना स्कुलको कार्यविधिबाट चाहिँ प्र छनौट भएको हो। अहिले थर्ड क्लासको हाम्रो प्र हुनुहुन्छ मेरो स्कुलकै, अब त्यसरी चाहिँ प्र छनौट हुन्छ। अनि सम्पूर्ण शिक्षक कर्मचारी प्रोत्साहनको उचित व्यवस्था छ। अनि सम्पूर्ण शिक्षकहरूलाई प्रोत्साहन भत्ता छ, प्रोत्साहन भत्ता पाइन्छ, सबैलाई पाइन्छ। अनि सरकारी तथा निजी दरबन्दी व्यवस्थापन छ, शिक्षक कर्मचारी सुविधा सम्मान व्यवस्था छ। कालिकामा प्राविमा चाहिँ स्यालेरी 35,000 हो भने जो भए पनि जे सरकारले निर्धारण गरेको छ नि तलब, त्यही नै तलब पाउँछ। 43,000 जति गरेको छ त्यही नै पाउँछ माविमा, तलकोले प्राविकोले त्यही पाउँछ, सबैले त्यसरी चाहिँ पाउँछ तलब। त्यो चाहिँ यो एमालेको यसलाई चाहिँ अलिक बढाइदिनुपर्छ, यो माओवादीको यो विप्लवको यसलाई 2,000 घटाउनुपर्छ भन्ने छैन। जे सुविधामा त्यहाँ त्यो इन्ट्री हुन्छ त्यो इन्ट्री भयो, त्यो कार्यविधिमा पर्नु पर्यो। कार्यविधि के हुन्छ? पार्टी विशेषको कार्यविधि हुन्न त्यहाँ। कार्यविधि के हुन्छ? कालिकाको कार्यविधि हुन्छ। कालिकाको कार्यविधिभित्र रहेर काम गरेपछि सुविधा पाउँछ, नभए प्रधानमन्त्रीले भने पनि त्यो सुविधा त्यो कार्यविधि हट्दै हट्दैन, हट्दै हट्दैन। कार्यविधि अनुसार चाहिँ त्यहाँ चाहिँ कार्यान्वयन हुन्छ। कार्यालय सहयोगीले पनि बहुत सुविधा पाउँछ। कार्यालय सहयोगीलाई पनि हामीले 35,000को तलबको व्यवस्था गरेका छौँ। हेर्नुहोस्, स्कुलमा सबैभन्दा ठुलो कार्यालय सहयोगी नै हुन्छ। ताली बजाउनु होला, यथार्थ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? किन कार्यालय सहयोगी हुन्छ भन्दाखेरि मैले मेरो बच्चालाई के सिकाउँछु भन्दाखेरि, बाबु मलाई नमस्ते नगर है, तिमी गेटबाट छिर्दै गर्दाखेरि एउटा त्यो पाले हुन्छ, कार्यालय सहयोगी हुन्छ, त्यसलाई नमस्ते गर त भन्छु मैले।
अनि त्यो कार्यालय सहयोगीलाई नमस्ते गर्दै गर्दाखेरि त्यसले पवित्र मनले त्यसलाई आशीर्वाद दिन्छ अरे, बहुत खुसी हुन्छ अरे, बहुत खुसी हुन्छ अरे। अनि हेड सरले पनि किन त्यो ठुलो हुन्छ भन्दाखेरि सरले भन्नुहुन्छ सरहरूलाई किन ठुलो हुन्न त्यो, ठुलो किन हुन्न त्यो, ए पदले कोही ठुलो हुन्छ, कामले ठुलो हुन्छ। किन कामले ठुलो हुन्छ भन्दाखेरि गेट खोलिदिएन भने कोही छिर्न पाइन्छ, घन्टी लगाइदिएन भने स्कुल सुरु हुन्छ, हामी घन्टीको प्रतीक्षामा बस्या हुन्छ कि हुँदैन? हुन्छ। हो, कामले ठुलो रहेछ, त्यही भएर पहिला कार्यालय सहयोगी सम्मान, अनि चुप्प लाग्नुहुन्छ। त्यो गरिदिएछ कि हेड सर, त्यो कार्यालय सहयोगी त हजुर एकचोटि त्यो गरिदिनुहोस् त, रामा राम काम गर्छ, उफ्रुम उफ्रुम गरेर गरिहाल्छ काम। हेर्नुहोस् कार्यालय सहयोगीले फ्यान पनि बाङ्गिन्न हजुर, कार्यालय सहयोगी हेर्दै बाङ्गियो भने सब बाङ्गियो, त्यही दिन तपाईँ अनुसन्धान गरिहाल्नुहुन्छ। ताली बजाइदिनुहोस्। हो, त्यसरी सबभन्दा पहिला कार्यालय सहयोगीलाई सम्मान गर्न सक्नुपर्छ। हाम्रो विद्यालयमा गरेकै यो पुरस्कार वितरण हुन्छ नि सर, शैक्षिक पुरस्कार हुन्छ नि, सबभन्दा पहिला पढाउलाई हुन्छ कार्यालय सहयोगी। बडा आनन्द महसुस गर्छ त्यसले, हे भगवान् म कति ठुलो मान्छे रहेछु भन्ने अनुभूति गर्छ। हेर्नुहोस्, हो कार्यालय सहयोगीलाई नै सम्मान गर्न सक्नुभयो भने बहुत हुन्छ। कार्यालय सहयोगी आउनु भएको छ कि आउनु भएको छैन? भोलि सबभन्दा पहिला लिएर उहाँलाई नै सम्मान गर्छु म। फेरि नभनिदिनु होला है, ड्वाङ्की ड्वाँ रुइहाल्नुहुन्छ। फेरि हाफ जाँगे पनि नपठाउनु होला है सर, बिहान हाफ जाँगे मागिन्थ्यो, अलिक ड्रेस पनि ट्याक्क पठाउनु होला कि, किन कार्यालय सहयोगी पनि स्मार्ट हुनुपर्छ अरे कि, स्मार्ट हुनुपर्छ हो कि होइन भनेर ताली बजाइदिनु यथार्थ। किन भन्दा कार्यालय सहयोगी पनि त स्मार्ट हुनुपर्छ अरे नि त, स्मार्ट हुनुपर्छ नि त। अनि कार्यालय सहयोगीले पनि बडा हेर्नुहोस्, हाम्रो कार्यालय सहयोगीले ड्रेस लाएन भने बडा गाह्रो हुन्छ। अरे तपाईँ त मभन्दा ठुलो मान्छे, तपाईँले ड्रेस लाउनु भएन भने मैले के गर्ने भनेपछि के दिने एन्सर के दिने? हेड सरले त्यस्तो भनिदिनुहुन्छ। कहिले कार्यालय सहयोगी लाउनुहुन्न नि, हेड सरले चिटिक्क परेर आउनुहुन्छ के अरे, बसन्तजी तपाईँ मभन्दा ठुलो मान्छे होइन र, सबभन्दा पहिला सम्मान तपाईँले पाएको होइन र, आज किन ड्रेस लाउनु भएको छैन भनेपछि के भनिहाल्यो? त्यसले रामा राम बरु भात बिर्सिन सक्छ, ड्रेस बिर्सिन्न। ताली बजाइदिनु यथार्थ हो। भात बिर्सिन सक्छ तर त्यसले ड्रेस बिर्सिन सक्दैन, किन यस्तो यस्तो गुणले लगाइदिएपछि। त्यसरी चाहिँ त्यो वेमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ सरहरू। गर्ने त धेरै छ, कुरा त कति छन् कति गर्दा त अहिले 6-7 बज्दा पनि सकिन्न। अब त विश्व निकेतनको देखाउन बाँकी छ, अनि चाहिँ जनता माविको देखाउन बाँकी छ, तर तिनी धेरै कुरा देखाएपछि झनै त्यो दिमाग खलजल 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 हुन्छ, धेरै कुरा देखाउन। फेरि सबै कुरा देखाएपछि अर्कोचोटि त मलाई बोलाउनै हुन्न के राख्नु पऱ्यो नि फेरि समय। कहिले यतातिरबाट जाँदाखेरि सर म पूर्वी रुकुम सिस्ने गाउँपालिकामा जाँदैछु, एक दिन राख्नुहोस् है म आइहालेँ भने त राखिहाल्नुहुन्छ, फेरि मैले हँसाइहाल्छु, फेरि बच्चाहरूलाई अर्को कुरा सिकाइहाल्छु। त्यही भएर सबै कुरा हस्तान्तरण गर्न धेरै गऱ्यो भने, धेरै लियो भने तपाईँहरूको दिमाग पनि के हुन्छ, वा खदबद खदबद हुन्छ, मेरो झनै खदबद हुन्छ होइन सर? त्यही भएर भन्न खोजेको के त भन्दाखेरि शिक्षक साथीहरू आज जति आउनु भएको छ, जति पनि आउनु भएको छ, प्लिज समाजमा गएर सकारात्मक कुरा गरिदिनु होला, भन्नु होला साँच्चै आज तालिम लियौँ, सुरुवात हामीबाट गर्नुपर्ने रहेछ। भोलि एउटा यस्तो मान्छे आउनु भएको छ, एक घन्टाको लागि उत्तर गङ्गा माविमा गइदिउँ है भनेर तपाईँले पनि 5जना आमालाई लिएर आउनुभयो भने भोलि तपाईँले साबास मलाई किन लिनुभयो तपाईँले भनेर त्यो आमाले अनुभूति गर्छ। हेर्नुहोस्, अनुभूति गर्छ। फेरि प्राविको म्यामहरू तपाईँ यो कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ र सक्नुहुन्न, आविको म्यामले गर्न सक्नुहुन्छ र सक्नुहुन्न। उत्तर गङ्गाले गरेको छ, तपाईँ पनि फाइदा लिनु, तपाईँ पनि फाइदा लिनु। टोलमा के गर्नुहोस् भन्दाखेरि यो म्याडम खतम भन्ने छ नि, त्यस्तो आमालाई त आज घरमा गएर त्यहाँ चिया खाएर भोलि जाउँ है भनेर त्यस्तोले ल्याउनुहोस् कि यहाँ खतम भन्नेलाई ल्याउनुहोस्, राम्रो त राम्रो छँदैछ, जसले खतम भन्छ नि त त्यसलाई ल्याउनु। तिनीहरूलाई मैले माला लगाएर सम्मान गर्छु, ढोक पनि गर्छु फेरि मैले, तपाईँले पनि ढोक गरिदिने केही फरक पर्दैन। अनि आँखाबाट आँसु आएको उहाँले थाहा पाउनुहुन्न साँच्चै स्कुल र शिक्षक भनेको कति पवित्र हुने रहेछ भन्ने उहाँले अनुभूति गर्नुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै लाइनले पनि साथ दिएन, बस्या बसै हुनुहुन्छ, कोही पनि उठ्नु भएको छैन, मोबाइल पनि बन्द बन्दै छ होला होइन, फोन आइरहेको होला। यति भन्दै यो लाइट आउन्जेलसम्म दुई चारवटा चाहिँ अभिभावकको तर्फबाट आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म सरलाई हार्दिक अनुरोध गरेँ। आउनुहुन्छ। अब तपाईँहरूको रेडियो नेपाल बन्द भइसक्यो है, अब तपाईँहरू।